हेलो, नमस्कार, welcome to my channel. अहिले चाहिँ हामी चाहिँ खाना खाएर वकमा हिँड्दैछौँ। अनि अब चाहिँ हामी चाहिँ खासमा चाहिँ यो चाहिँ हाँसलाई चाहिँ चारो, यो चाहिँ ब्रेडहरू हाँसलाई चाहिँ चारो दिनको लागि जाँदैछु मैले चाहिँ। अहिले रातिको 6, 6:30 बजिरहेछ। अनि 6:30 बजे अहिले चाहिँ उज्यालो छ, यहाँ चाहिँ स्टिल घाम छ। जाँदैछु। होइन नि, अब अहिले चाहिँ यहाँ चाहिँ जाँदैछु। स्टे चाहिँ बाटो यस्तो छ। दुईजना चाहिँ पुरा गफ गर्दै जाँदैछ। मान्छेहरू अब यहीँ हो, प्रायः मान्छेहरू यहीँ हो। प्रायः जसो यहाँ स्विन्डनको यता पार्कसाउथ पार्क नर्थकोहरूले चाहिँ वक गर्ने ठाउँ चाहिँ evening walk, morning walk, morning walk चाहिँ यही हो। ए, यो गाडी एउटा बुढी मान्छेको हो, गोरेनीको। यसको चाहिँ छजना बुढा छ अरे, छजना। नेक्स्ट बुढा पनि हुन आँटेको छ, बिहे गर्नु आँटेको छु भन्दै थियो। हङकङमा पनि बिहे गरेको छ अरे यसले। हामीसँगै काम गर्छ।
यो बुढी?
अँ, यो गाडीवाला हामीसँगै काम गर्छ।
तिनवटा नानी, तिनवटा बुढा घरे क्या। बुढा पनि होइन, बोजू।
अनि के अरे, भन्दै थियो क्या मलाई, फेरि यो गाडीवाला चाहिँ मोडल टाइपको हो, पहिलाको जमानाको चाहिँ। अनि
त्यो अघिको सोल्टीको गोल पसेको थिएन हाम्रो नाइबर।
हो।
सोल्टी होइन, एक्लै बस्छ कि क्या हो घरमा?
एक्लै बस्छ होला नि। यो दाइहरू कन्सर्टमा जानुभएको रहेछ, आङ दाइ।
यो अहिले जानुहुने?
ओहो। अहिले चाहिँ हामी चाहिँ पुग्नै लागेको छु म अहिले चाहिँ हाँस पोखरी एउटा चाहिँ। अनि हामीहरू कहाँ कोर्टबाट जाने हो कि यहीँ उयो गर्ने हो? यहीँसम्म मात्र जाने? ए, अब चाहिँ यहाँ चाहिँ हामी चाहिँ आइपुग्नु आँट्यौँ, नजिकै छ यहाँबाट उयो हो, उयो देख्नुभएको ठाउँमा हो। अनि चाहिँ यहाँदेखि नेपालीहरूको घर टन्नै छ यो लाइनमा। स्विन्डनमा हुनेहरूले त आफ्नो घर चिन्नु पनि हुन्छ होला। एकजना दिदीको घर यहाँनिर, यो यहीँनिर छ, कहाँनिर हो? यहाँनिर हो, हाँसलाई दिनुपर्ने ठाउँ चाहिँ हामी चाहिँ अब पुग्नै लागेको छु। मलाई चाहिँ कोरोना नै लागे जस्तो भइरहेछ। अनि स्टिल टाउको चाहिँ दुखिरहेछ। र पनि अब घरमा कति सुत्नु भनेर चाहिँ आज चाहिँ निस्किएको यसो इभिनिङ वक अनि फ्रेस हुन्छ भनेर। त्यही भएर हिजो नि काम गइनँ। अनि आज पनि नेपाल दोकानमा गर्नुपर्ने थियो दाइको, दिल दाइकोमा, तर आज नै अनि अफ लिएर बसेँ। टाउको दुखिरहेको छ र पनि स्टिल तैपनि अहिले चाहिँ अब यहाँनिर कहाँनिरबाट दिउँ, ऊ पर रहेछ बेस्ट प्लेस चाहिँ। यहाँ पनि छ, मजाको छ पोखरीहरू चाहिँ देखिन्छ यहाँबाट। यहाँनिर चाहिँ बेस्ट प्लेस जस्तो लाग्यो। अब कहाँबाट हामी चाहिँ यहीँबाट तर जान्छौँ होला।
हाँसहरू चाहिँ यहाँ चाहिँ टन्नै हुन्छ। कोट वाटर चाहिँ अझै ठुलो छ। यहाँ चाहिँ हाँसहरू छ एकदम। यो चाहिँ फ्रेन्डली हुन्छ यहाँ विदेशी हाँसहरू चाहिँ। अब यो खानु पनि मिल्दैन। रानीको हाँसहरू यिनीहरू सबै। यहाँको रानी चाहिँ अब उयो भइसक्यो होइन, बितिसक्नु भएको छ। अहिले चाहिँ किङ राजा हुनुहुन्छ यहाँ चाहिँ। अब चाहिँ यहाँबाट चाहिँ हामी चाहिँ यहाँ ल यहाँ होइन, सबै हाँसहरू चाहिँ यहाँ आउने। अब बोलाउँछु होइन, अब आउँछ हाँसहरू चाहिँ। ल अहिले चाहिँ यहाँ चाहिँ हाँसहरू चारो दिनु थालेपछि चाहिँ यसरी आउँछन्। अझ कति छन् यहाँ।
कहाँ बस्ने ठाउँमा पो गएर बस्नु होला हौ।
अनि
ऊ माथि जाउँ।
यहाँ चाहिँ हामी चाहिँ यहाँ छौँ अहिले चाहिँ।
उतै गएर बसेर होइन,
अनि म यहाँनिर
ऊ त्यहाँ हौ,
त्यहीँ पनि आउँछ होला नि त होइन।
यहाँ आउँछ। कहाँ त्यहाँ त आउँदैन नि।
ऊ त्यहाँ आउँछ होला बस्ने ठाउँमा। त्यहाँ बस्ने ठाउँमा।
हाँसहरू चाहिँ टन्नै छन्। ल अब चाहिँ जाऊ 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 जाऊ, सक्यो अब। अब चाहिँ जाँदा हुन्छ तिमीहरू, सक्यो, मसँग छैन। अहिले चाहिँ यहाँ ठुलो हाँस, सेतो हाँस आएको छ। यस्तो कालो थियो, यस्तोबाट कालो हाँस थियो उता, त्यो चाहिँ कोट वाटरमा, त्यो चाहिँ मरेछ हो। प्रायः सबैलाई मन पर्थ्यो त्यो कालो हाँस चाहिँ, त्यो चाहिँ मरेछ। अहिले यस्तो सेतोहरू मात्रै छ ठुल्ठुलो। यहाँ चाहिँ खासै देखेको छैन सेतो, यस्तोहरू मात्रै रहेछ। अब चाहिँ हामीले चाहिँ हाँसलाई चाहिँ दिइसकेर अब चाहिँ फेरि फर्किँदैछौँ अर्को बाटोतिरबाट। यहाँ चाहिँ पानी चाहिँ यस्तो छ।
हिँड्ने बाटो हो। अब चाहिँ यहाँबाट चाहिँ हामीले चाहिँ अब फेरि घरतिर हिँडेको। अनि यहाँ चाहिँ फेरि सानो पार्क छ खेल्ने, यसो केटाकेटीहरूको लागि खेल्नु मिल्छ। यहाँ चाहिँ सानो पार्क छ। दिदी र भाइ चाहिँ अगाडि नै केटाकेटीको खेल्नेमा चाहिँ खेल्नु थालेछन्। अनि दुईजना नानीहरू पनि रहेछ यहाँ चाहिँ। यहाँ बसेर नानीहरू खेल्नु मिल्छ। अनि यस्तो छ यो चाहिँ। यहाँ चाहिँ यस्तो छ सानो नानीहरूको लागि। अनि हरियाली छ। Hello, how you guys, alright? यहाँ खेल्नु चाहिँ मजा आउँछ। कहाँ हो? म चाहिँ झुन्डिनु सक्दिनँ र। यहाँ चाहिँ यस्तो छ खेल्ने यहाँ। ल दुईजना खेल त। अनि यो चाहिँ केटाकेटीहरूको लागि चाहिँ विशेष राम्रो हुन्छ खेल्ने। अब म पनि यहाँ बसेर खेल्नु पऱ्यो। लडिन्छ कि क्या हो? ए दामी हुँदो रहेछ है। हो, तपाईँहरूलाई देखाउँछु ल। यस्तो छ नि। ए होइन, म त यत्रो बोलिराखेको थिएँ, तर मैले चाहिँ क्यामेरा चाहिँ अन चाहिँ गरेको थिइनँ छु। मैले चाहिँ अब अहिले चाहिँ यसरी खेल्दैछु। अनि यहाँ चाहिँ चाक चाहिँ तर दुख्दो रहेछ। यहाँ चाहिँ कसरी खेल्छ, फ्याच्च राखेर खेल्छ र म चाहिँ यता बसिरहेको छु साइडमा। होइन, हो रहेछ। ला खासमा त्यस्तै गर्ने हो।
चढेर सात गेमिङ जस्तो क्या।
यही त हो नि। त्यो चाहिँ अब पछि अब बास्केटबल कोर्ट पनि छ यहाँ चाहिँ सानो। अहिले चाहिँ हामी चाहिँ अब यहाँ दुईजना मात्रै छौँ। अहिले चाहिँ निकै जाडो भइसक्यो। अब अहिले चाहिँ हामी चाहिँ अब फर्किएको खासमा चाहिँ, तर यहाँ अब पार्क सानो हेरेर अनि एकछिन खेलेको। हामी चाहिँ अब पहिला चाहिँ म पहिला उहाँ रुख थियो, त्यो रुख अहिले काटेछ। त्यो रुखको उहाँनिर बस्ने छ। त्यो बस्ने ठाउँमा चाहिँ हामी चाहिँ जहिले बियर बोकेर आउँथ्यौँ समरमा बेलुका क्या, मजा आउँथ्यो बियर खानु। तर अहिले चाहिँ अब त्यस्तो खानु। अनि यहाँ चाहिँ गाँजा खाँदै बस्थ्यो गोराको बच्चाहरू, फुच्चाफुच्चीहरू नै हो, खानु चाहिँ मिल्दैन तिनीहरूले, तर पनि गाँजा खाँदै बस्थ्यो यहाँनिर चाहिँ। अनि यो रुख चाहिँ काटेछ, यो रुख थियो।
है।
यहाँ हामी आउँथ्यौँ ज्वाइँहरूसँग। अहिले चाहिँ ज्वाइँ भएको छ। अनि ज्वाइँ अनि
त्यहाँनिर बस्यो बस्यो बिस्तारै चर्र जान्छ क्या उता।
ज्वाइँले हेऱ्यो भने थाहा छ यहाँनिर कहाँनिर ए हात कसले हातले खाएको भन्ने कुरा। अनि यहाँ पनि देखाउँछु। यहाँ भानुलाई पनि थाहा छ, भानु हामी आउँथ्यौँ, भानु पनि। यहाँ चाहिँ ढुङ्गा चाहिँ मलाई पनि थाहा भएन हौ के को। अब यहाँ चाहिँ यस्तो छ, यो चाहिँ अब दिपेन खेल्दैछ त्यहाँ।
यसरी खेल्ने हो यो चाहिँ। अनि कसले ल्याइदिन्छ त नि? खुट्टा तेर्सो, खुट्टा चाहिँ तेर्सो गर है। मजा आयो? खै छोड त, म नि खेल्छु। अब चाहिँ म पनि खेल्न लागेको छु यसरी, तर चाक पो देखे जस्तो छ पछाडि, चाक देखिन्छ जस्तो छ। त्यही भएर अब चाहिँ सर मजा आइरहेछ। ओए ल मजा आउँदो रहेछ। यस, ल खेल अब फेरि खेल्न आँटेको चाहिँ। जान्छ है वात्तै। त्यस्तो गर्दाखेरि चाहिँ चिउ हुन्छ होइन? अहिले चाहिँ घाम चाहिँ अब डुब्नु लागेको रहेछ, दामी देखेको छ। अनि यस्तो देखिरहेको छ घाम चाहिँ, घाम अब डुब्नु लागेको छ। बाटो चाहिँ दामी छ, तर चिसो हुनु थाल्यो अब चाहिँ। यताबाट जाने भन्छ यो चाहिँ। खासमा यसरी म चाहिँ हिँड्नु हुँदैन, बाटो क्रस गरेर रोडमा हिँड्दैछु अहिले चाहिँ। यस्तो चाहिँ हिँड्नु हुँदैन खासमा चाहिँ। तर म चाहिँ यस्तो पनि हिँड्दै चाहिँ अब फर्केको। अब यहाँबाट अझ हामी चाहिँ 5 मिनटदेखि कति 5 मिनट लाग्छ होला, 5-10 मिनट भनौँ न, धेरै भनेको। यहाँ चाहिँ नेपालीहरू बस्छ टन्नै, नेपालीहरू छ, नेपालीहरू चाहिँ टन्नै। स्विन्डनमा चाहिँ जस नेपालीहरू चाहिँ हामी चाहिँ टन्नै छौँ, घरहरू चाहिँ टन्नै नै छ। अनि नेपालीहरू चाहिँ यहाँ चाहिँ अब यहाँ नजिकै छ एउटा क्याभेन्डिस नेपाली पसल, त्यो चाहिँ हाम्रो दाईको हो, दाईको। अनि स्विन्डनमा पहिला चाहिँ दुईवटा मात्रै थियो, अहिले चाहिँ धेरै भइसकेको छ, कति चारवटा भएको छ नेपाली पसल। रेस्टुरेन्टहरू पनि दुई तिनवटा थपेको छ, एउटा मोमो किङ, अर्को स्विन्डन के भन्ने। सिधा हिँड्दैछ, यताबाट सिधा जाऊँ न। कुन? राम्रो छ यो फुल, तर एन्टी लाइट परेर देखिएन राम्रोसँगले। यहाँ चाहिँ बस चाहिँ आउँदैन, तर अब पछि। अहिले चाहिँ यहाँ त भिलेज हो नि त, गाउँ हो नि त यो त, हाम्रो स्विन्डन त। चराको लागि राखिदिएको रहेछ त्यहाँ। चिसो चाहिँ चिसो छ। खासमा चाहिँ अब भोलि चाहिँ अफ छ, त्यही भएर चाहिँ हिँडेको हो हामी चाहिँ, नत्र चाहिँ अब हिँड्दैन थियौँ यसरी चाहिँ अरू बेला चाहिँ, किनभने काम जानुपर्छ नि त। अनि त्यही भएर अहिले भोलि चाहिँ अफ छ, त्यही भएर अनि खाना आज चाहिँ छिटो खाएको। अनि यसो हिँड्नेमा त समरमा मात्रै हो हिँड्नु सक्ने, अनि विन्टरमा त अब चिसो न चिसो हुन्छ, हिँड्नु सकिँदैन। हिँड्नेहरू त हिँड्नुहुन्छ, तर हामी चाहिँ अलिक म चाहिँ अलिक अल्छी अल्छी परेँ, त्यही भएर पनि अब हिँड्दिनँ। एउटा कहानी सुनाउनु मन लाग्यो। अस्ति चाहिँ मैले जिपी, म यहाँ चाहिँ अब युकेमा आएको 7 वर्ष पछाडि चाहिँ त्यो उसमा जिपी गएको, ट्याटु हानेर पिलो आएको थियो काखीमा, होइन। अनि काखीमा पिलो आएपछि चाहिँ यस्तो दुखेर गएको। अनि गोराले चाहिँ मलाई चाहिँ के दिन्छ भनेको चाहिँ, के भन्छ भनेको चाहिँ गोराले चाहिँ, मराले चाहिँ, त्यो डक्टर हो फेरि गोरा चाहिँ, होइन। अनि त्यो डक्टरले चाहिँ मलाई चाहिँ के भन्छ भनेको चाहिँ, के अरे, ल तेरो चाहिँ अब निचोर्ने बेला भएको छैन, होइन। अनि निचोर्ने बेला भएको चाहिँ छैन, अब त्यो निचोर्ने बेला भएको छैन, अब दबाई, यो दबाई दिन्छु खा अरे, त्यत्तिकै अब डक्टरले, होइन। अनि अब मैले भन्नु खोजेको चाहिँ डक्टरले भन्नुपर्ने हुन्छ नि त, जस्तै अब मैले चाहिँ अब, अनि अब त्यस पछाडि चाहिँ डक्टरले भन्नुपर्छ नि त, होइन। अब कस्तो भन्नु पऱ्यो भने चाहिँ डक्टरले चाहिँ अब के अरे, ल अब यो दबाई खा, अनि भएन भने चाहिँ फेरि अब बुक गरेर, अपोइन्टमेन्ट बुक गरेर आइज भन्नुपर्छ नि। छैन क्या। आम्मामा, यहाँको उयो चाहिँ खासमा चाहिँ युकेको उयो चाहिँ एकदम मलाई चाहिँ मन नपरेको उयोहरू चाहिँ बिरामी सिकिस्त भए पनि, होइन, एम्बुलेन्स कल गर्नुपर्छ, आइदिँदैन हो। बिरामी कस्तो छ, के छ, होइन, एकदम समस्या छ यो चाहिँ। अनि यो चाहिँ मन पर्दैन मलाई यहाँको हेल्थ कन्डिसनहरू चाहिँ। हेल्थ कन्डिसन नराम्रो भयो भने चाहिँ अब हामीलाई बिमारी भइयो भने चाहिँ अब एम्बुलेन्स बोलाउनु पऱ्यो। एम्बुलेन्सहरू अब टाइममा आइदिँदैन हो। अब तेरो बिरामी कस्तो कन्डिसनमा छ, बोल्छ कि बोल्दैन, सास फेर्छ कि फेर्दैन हो, यस्तो दिन्छ। हामी केही भइहाल्यो भने त्यस्तो हुन्छ नि, गाह्रो छ यहाँ। अरू त तर ठिकै छ। अहिले चाहिँ अब हामी चाहिँ घुमेर अब आइपुग्न आँटेमा म चाहिँ 2 मिनट धेरै भनेको। यो चाहिँ निस्कि पनि सकेछ अघि। ल ओइ, म अहिले गर्छु ल यहाँ। ल, अहिले चाहिँ अब घर आइपुगेको छु। जेसाङ चाहिँ अब यसरी हिँड्दैछ।
घाम त मजाले चल्छ अहिले चाहिँ।
अँ, चल्नु थालेको छ।
एकछिन
सो they. ल, घर आइपुगेको छु अहिले चाहिँ हामी चाहिँ। ए। ल, अहिले चाहिँ अब घर आइपुगेको छौँ हामी चाहिँ घुमेर। स्टिल घाम चाहिँ हल्का अब डुब्नु आँटेको छ। अनि ल, यति भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु। फेरि नेक्स्ट भिडियोमा भेट्नेछु। Thank you for watching. Like, share, subscribe गर्नु नबिर्सिनु होला। धन्यवाद।